प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत पाएका छन्। प्रतिनिधि सभामा आज भएको मतदानमा उनको पक्षमा 2/3 सांसदले भोट हाले। विश्वासको मतको मत विभाजनको बैठकमा 263 सांसद उपस्थित थिए। प्रधानमन्त्रीको प्रस्तावको पक्षमा 188 मत पर्यो। विपक्षमा माओवादी, रासवपा, राप्रपा र नेकपा एसका 74 सांसदले मतदान गरे। दिन्न भन्नेमा एक मत परेको छ। 275 सदस्यीय प्रतिनिधि सभामा 2/3का लागि 184 मतको आवश्यक पर्छ। कांग्रेसको समर्थनमा असार 30 गते प्रधानमन्त्री नियुक्त भएका एमाले अध्यक्ष केपी शर्मा ओलीले 31 गते सोमबार पद तथा गोपनीयताको शपथ लिएका थिए। नियुक्तिको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था अनुसार ओलीले आज विश्वासको मत लिएका हुन्। उनी पहिलो पटक 24 असोज 72 सालमा प्रधानमन्त्री बनेका थिए। संविधान निर्माणपछि माओवादी, राप्रपा र राप्रपा नेपालको समर्थनमा उनले त्यति बेला 10 महिना सरकार सञ्चालन गरे। 30 असार 73 सालमा माओवादीले अविश्वासको प्रस्ताव दर्ता गरेपछि ओलीले 9 साउनमा संसदलाई सम्बोधन गर्दै राजीनामा दिएका थिए। 74 सालमा एमाले माओवादी सहित वाम गठबन्धन बनाएर चुनावमा गएका थिए र झण्डै 2/3 नजिकको बहुमत ल्याएर ओली दोस्रो पटक 3 फागुन 74 सालमा प्रधानमन्त्री भए। त्यतिबेला पनि ओली र माओवादी अध्यक्ष प्रचण्डबीच आलो पालो प्रधानमन्त्री बन्ने सहमति भएको थियो। 75 साल जेठमा एमाले र माओवादीबीच एकता भएर नेकपा गठन भयो, तर आलो पालोको सहमति कार्यान्वयन भएन। बरु नेकपा भित्रको विवाद चुलियो। पार्टीभित्रै कमजोर बनेपछि ओलीले 5 पुस 77 सालमा प्रतिनिधि सभा विघटन गरेर चुनाव घोषणा गरे, तर सर्वोच्च अदालतले 11 फागुन 77 सालमा विघटन असंवैधानिक भन्दै पुनर्स्थापना गरिदियो। लगत्तै 23 फागुनमा एमाले र माओवादी पूर्ववत बिउतिने फैसला गर्यो। त्यसपछि माओवादीले समर्थन फिर्ता लियो र ओली सरकारले 27 वैशाख 78 सालमा सदनमा विश्वासको मत गुमायो। दोस्रो पटक ओलीले 3 वर्ष 3 महिना सरकार चलाए। ओली सरकार ढलेपछि तत्कालीन राष्ट्रपति विद्या भण्डारीले बहुमतीय सरकार गठनका लागि आह्वान गरेकी थिइन्। त्यसका लागि 30 वैशाख 78 साल राति 9 बजेसम्मको समय दिएको थियो, तर कुनै पनि दलले बहुमत पुर्याउन नसकेको भन्दै राष्ट्रपतिले ओलीलाई नै अल्पमतको प्रधानमन्त्री नियुक्त गरिन्। यद्यपि त्यतिखेर कांग्रेस सभापति शेरबहादुर देउवाले पनि प्रधानमन्त्रीका लागि दावी पेश गरेका थिए। तेस्रो पटक नियुक्त भएका प्रधानमन्त्री ओलीले 8 जेठ 78 सालमा फेरि प्रतिनिधि सभा विघटन गरिदिए। त्यस विरुद्ध पनि सर्वोच्च अदालतमा मुद्दा पर्यो। 28 असार 78 सालमा सर्वोच्चले प्रतिनिधि सभा पुनर्स्थापना गर्नुका साथै देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न परमादेश जारी गर्यो। ओली त्यसबेला 2 महिना प्रधानमन्त्री भएका थिए।